इजरायल स्थित नेपाली राजदूत धनप्रसाद पण्डितले हमासको हमलापछि इजरायलबाट अपहरणमा परेका विद्यार्थी विपिन जोशी जीवित नरहेको बताएका छन्। राजदूत पण्डितका अनुसार आइतबार नेपाली समय अनुसार साँझ करिब 7:30 बजे इजरायली डिफेन्स फोर्सकी महिला कर्मचारीले दूतावासमा फोन गरेर विपिन जोशी जीवित नरहेको जानकारी गराएकी थिइन्। उक्त सूचना प्राप्त भएपछि दूतावासले तुरुन्तै जोशीको परिवारसँग सम्पर्क गरेको उनले बताए। हामीलाई फोन गरेर जानकारी दिइयो कि विपिन जोशी अब जीवित छैनन्, राजदूत पण्डितले भने। त्यसपछि अमेरिकामा रहेकी उनकी बहिनी पुष्पा जोशी र महेन्द्रनगर स्थित ठूलो बुबाका छोरा किशोर जोशीसँग भिडियो कन्फरेन्स मार्फत सम्पर्क गरी जानकारी गराइयो। पण्डितका अनुसार यसबारेमा थप विवरण इजरायली पक्षसँग समन्वय गरेर लिइँदैछ। उनले भने, हामी घटनाका सबै विवरण आधिकारिक रूपमा सुनिश्चित गर्न इजरायली अधिकारीहरूसँग निरन्तर सम्पर्कमा छौं। विपिन जोशी विद्यार्थी भिजामा इजरायल पुगेका थिए। हमासको आक्रमणका बेला उनी किबुत्ज अलुमिममा रहेका बेला सम्पर्कविहीन भएका थिए। राजदूत पण्डितले शवको विषयमा कहिले प्राप्त गर्ने भन्ने विषय पनि स्पष्ट नभएको बताए। विपिन अध्ययनको सिलसिलामा इजरायल पुगेका कञ्चनपुरका विपिन जोशी सन् 2023 अक्टोबर 7मा हमासले किबुत्ज क्षेत्रमा गरेको आक्रमणमा बन्धक बनाइएका थिए। सो आक्रमणका क्रममा 10 जना नेपाली विद्यार्थीहरू मारिएका थिए। हमास लडाकुहरूले विपिनलाई आफूसँगै लिएर गएका थिए। सन् 2023 नोभेम्बर 17मा विपिन गाजा क्षेत्रको अल सिफा हस्पिटलमा देखिएका थिए, तर त्यसपछि उनको अवस्था अज्ञात थियो। गत बुधबार बेलुका विपिनको एउटा पुरानो भिडियो सार्वजनिक गरिएको थियो। विपिनको अवस्था पत्ता लगाउन भन्दै सरकारको पहलमा विपिनकी आमा र बहिनी यसअघि इजरायल गएर फर्किएका थिए। त्यसपछि अहिले उनीहरू अमेरिकामा छन्।